र आज हामी दार्जिलिङ केन्द्र कार्यालयमा आज एसपीडब्ल्यू केन्द्रीय कमिटीको एउटा सभाको आयोजना गर्नु पर्यो। र सभा किन गर्नु पर्यो भनेदेखिलाई एसपीडब्ल्यू जुन प्रकारले आज पहाडको चियाबारीहरूमा एसपीडब्ल्यूले काम गर्दैछ र यो कामलाई अझै तीव्रता दिनु, यो कामलाई जुन प्रकारका आज श्रमिकहरूको समस्याहरूलाई लिएर आज हामीले जति काम गर्नु पर्दैछ, यो समस्याहरूलाई आज हामी 12-13 जनाले मात्रै अब नहुने भयो र म मात्रै कुदेर पनि नहुने भयो र मसँग छ सबै साथीहरू छ। र आज हामीले एउटा आजदेखि मलाई अझै ऊर्जा दिनु अनि एसपीडब्ल्यू अझै बलियो बनाएर श्रमिकहरूको जुन चाहिँ समस्याहरूको समाधान गर्नुको लागि चाहिँ मलाई साथै पार्टीलाई एसपीडब्ल्यूलाई सहयोग गर्नुको लागि मैले आज हाम्रो डीके गुरुङज्यूलाई हामीले एसपीडब्ल्यूले आजदेखि उहाँलाई भाइस प्रेसिडेन्ट, केन्द्र कमिटीको भाइस प्रेसिडेन्टमा हामीले नियुक्ति गरेको छौँ। त्यसरी नै हामी जग्गा जग्गाबाट अहिले कमान कमानबाट, समष्टि समष्टिबाट हाम्रो मान्छे, हाम्रो दाजुभाइहरूलाई लिएर आउँदैछौँ र जसलाई योग्यको जुन चाहिँ पोस्टहरू जो चाहिँ काम गर्न सक्छ उहाँहरूलाई हामीले त्यो पोस्टमा नै नियुक्ति गर्दैछौँ। किनभने यो कमानको समस्या जो पाए त्यही बसेर हुँदैन, यो बगानको समस्यालाई बुझ्नु एकदमै गाह्रो हुन्छ। यो ट्रेड युनियन भनेको खेलाइची कुरो होइन, यो ट्रेड युनियनभित्र विभिन्न प्रकारको झमेलाहरू आउँछ। त्यसले गर्दा अहिलेको जुन चाहिँको मिनिमम वेजदेखि लिएर विभिन्न अब दसैँको बोनसहरू आयो, यो जम्मै कुरोहरूलाई अब अझै सशक्त भएर लड्नु एउटा जरुरी छ नि त हामीलाई। किनभने अब यो अगस्त सकिने बित्तिकै सेप्टेम्बरदेखि हाम्रो बोनसको कुराहरू आउँछ। त्यो कारणले गर्दामा अझै हामी एसपीडब्ल्यू बलियो हुनु पर्यो। त्यो कारणले गर्दामा आज हामीले डीके गुरुङज्यूलाई अब भाइस प्रेसिडेन्ट नियुक्ति गऱ्यौँ। त्यसरी नै अब खरसाङ ब्रान्चबाट चाहिँ 3 जना मान्छे हामीले चुनेको छौँ, उहाँहरूलाई पनि हामी नियुक्ति गर्छौँ। त्यस्तै प्रकारले तराईबाट पनि हामी नियुक्ति गर्छौँ र यसलाई हामी 28वटा समष्टिको कन्भेनरहरू साथै हाम्रो अध्यक्ष, पार्टीको वरिष्ठ अधिकारीहरूसँग हामी एक जग्गामा बसेर सरसल्लाह गरेर अझै तीव्रता कस्तो प्रकारले गर्नुपर्ने, समष्टि समष्टिमा ग्रासरुटमा कस्तो प्रकारले गर्नुपर्ने त्यो विषयलाई नै हामी गर्नुको लागि नै आज हामीले यो कमिटीलाई सशक्त बनाउँदै एकदम कडाभन्दा कडा बनाउँदै लाँदैछौँ। किनभने मैले अघि भने अब हाम्रो मिनिमम वेजको लडाइँ कन्टिन्यू छ, हाम्रो लडाइँ जारी छ। अब जोइन्ट फोरममा पनि हामी छौँ। जोइन्ट फोरममा हाम्रो पार्टीहरूबाट 3 जनाले रिप्रेजेन्टेटिभ गर्छ र हामीले बारम्बार भन्दैछौँ, हामीले जोइन्ट फोरम भनेको आज सम्पूर्ण तराई, डुवर्स, दार्जिलिङ पहाड भएर 29वटा ट्रेड युनियनहरू एक जग्गामा आएर आज जोइन्ट फोरम भएको हो। र यो जोइन्ट फोरममा आज 3 जनाले रिप्रेजेन्टेटिभ गर्दाखेरि तराई, डुवर्स, दार्जिलिङ पहाड सबैको रिप्रेजेन्टेटिभ हो नि त। त्यहाँनिर सिपिएमको पनि भइगयो, जापको पनि भइगयो, एसपीडब्ल्यू पनि भइगयो, कङ्ग्रेस पनि भइगयो, गोर्खा लिग पनि भइगयो, कङ्ग्रेस जम्मै नै त्यहाँनिर रिप्रेजेन्टेटिभ भएको मान्छौँ हामी। त्यति मात्रै नभएर सम्पूर्ण तराई, डुवर्स, दार्जिलिङ पहाडको 4.5 लाख श्रमिकहरू नै आज त्यो जोइन्ट फोरमभित्र छ। त्यसले गर्दामा आज एकजना जाओस्, चाहे दुईजना जाओस्, चाहे तीनजना जाओस्, हामी उसलाई मान्यता दिएर पठाएको हुन्छौँ र हामीले जे भनेको हुन्छ त्यही कुरा मात्रै उहाँहरूले त्यहाँ गरेको हुन्छ नि त। हामीले भनेको कुरा बाहेक जोइन्ट फोरमले 29वटाले जुन चाहिँ डिसिजन लिएको छौँ, जुन चाहिँ स्ट्रक्चर बनाएर दिएको छौँ, जुन चाहिँ एउटा ढाँचा दिएको छौँ हामीले मिनिमम वेजको, त्यो बाहेक त त्यहाँ कुरै त हुँदैन। चाहे म जाउँ, चाहे डीके गुरुङ जाओस्, चाहे जापको अमर लामा जाओस्, चाहे सुरज पाठक जाओस्, चाहे आरबी जो पनि जाओस्, त्यहाँनिर त्यही 29वटा ट्रेड युनियनले जे दिएको छ त्यसैमा मात्रै हाम्रो कुरा भएको हुन्छ। त्यसले गर्दामा कोही पनि जान्छ, त्यही कुरामा बात भएको हुन्छ। त्यसले हामी कोही पनि यसमा हताश हुने काम छैन। जुन प्रकारले जोइन्ट फोरमले काम गरेको छ त्यही प्रकारले हामी काम गरिरहेको हुन्छौँ यो मिनिमम वेजलाई लिएर। अनि जति पनि समस्याहरू, जति चियाबारीहरूमा चाहिँ समस्याहरू छ, त्यो समस्याहरूको समाधान गर्नुको लागि ग्रेजुटीदेखि लिएर पिएफदेखि लिएर विभिन्न सहुलियतहरू जति पनि कमानमा छ, छुटेको छ, 180 दिन, 120 दिनको कुराहरू छ, यो जम्मै समस्यालाई हामी केलाउँदैछौँ, अहिले हेर्दैछौँ र हेरेर हामीले एक जग्गामा लिइसकेको छौँ। त्यसले गर्दा अब यो विषयहरूलाई लिएर पनि हामी अब धरना, प्रदर्शन, जुलुस विभिन्न प्रकारको राजनीति भइरहेको छ अहिले यो विषयलाई लिएर। जुन प्रकारले आज गोजमुमोले, टिएमसीले जुन प्रकारको आज यो मिनिमम वेजलाई लिएर विभिन्न प्रकारको कुराहरू गर्दैछ, उहाँहरूलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने हो। किनभने उहाँहरूले उत्तर कन्याको मिटिङमै 6 तारिकको मिटिङमै 172 रुपियाँ यस भएको नि त। तर आज हामी त्यहाँनिर 6 घन्टा धरनामा बस्यौँ, जोइन्ट फोरम धरनामा बसेपछि कन्टिन्यू 7 तारिक पनि मिटिङ गराउन हामी सरकार र मालिकलाई बाध्य बनायौँ। त्यसको बादमा आज हेर्नुहोस् त, आज सुन्नुहुँदैछ 4 रुपियाँ बढेको त फेरि 176। र जोइन्ट फोरमले गरेको आन्दोलनले चाहिँ श्रमिकलाई फाइदा हुनेछ, नेतालाई फाइदा गराउनको लागि हामीले आन्दोलन गरेको होइन। हामीले श्रमिकलाई, निमुखा भन्दा निमुखा श्रमिकहरूको लागि चाहिँ फाइदा गराउनलाई चाहिँ हामीले यो जोइन्ट फोरम भएर एक जग्गामा आएर चाहिँ आन्दोलन गरेको। त्यसले गर्दामा जति पनि हामीले आन्दोलन गर्दै जाँदैछौँ, जतिपल्ट हामी गेट मिटिङ गर्दैछौँ, जे जे कुरा बताउँदैछौँ श्रमिकहरूलाई, आज त्यसैको फलस्वरूप आज हठात आज सरकार र मालिकहरू पनि 4 रुपियाँ बढाएर 176 को कुरामा आयो त, 4 रुपियाँ बढेको त। अनि यस्तो प्रकारले आज कतिवटा मिटिङ नमिलेर फेरि हामी 6 घन्टा, फेरि 6 घन्टा धरना बस्दै गयौँ भने त अन्त त्यसै पनि 200 नाग्ने रहेछ भन्ने हामी आशावादी छौँ। र यो विषयमा आज हामीले यही विषयमा नयाँ भाइस प्रेसिडेन्ट नियुक्ति गरेका छौँ र डिके गुरुङज्यू उहाँले पनि तपाईँलाई एक दुई कुरा राख्नुहुन्छ।